सङ्घको प्रतिष्ठान, त्यसै गरी केन्द्रीय अध्यक्षलाई राखेर यो विषय गलत छ सच्याउँ भनेर 7-8 दिन भनेको थियौँ। 7-8 दिनबाट उहाँहरूले हामीलाई नजरअन्दाज गरेर इतिहासलाई भुलेर जुन पुस्तक लिएर आउनुभयो यो गलत छ। सत्यनारायण बहादुर श्रेष्ठको योगदानमाथि यहाँ किन यसरी अवहेलना गरियो, यो बेठिक छ। नेपाल पत्रकार महासङ्घले यो सम्झिनुपर्छ कि पत्रकार महासङ्घ सबै पत्रकारहरूको साझा संस्था हो, साझा नेतृत्व संस्था हो। हामी पनि हाम्रा अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछौँ, तर हाम्रो अग्रजहरूमा यसरी अग्रजहरू छान्दै गर्दा देख्दै गर्दाखेरि एउटा अनुहार किन लेखिएन यहाँ? 2008 सालमा सत्यनारायण बहादुर श्रेष्ठको योगदानलाई किन भुलियो? यो नेपाल पत्रकार सङ्घ गठन गरेर नेपाली पत्रकारहरूलाई नेतृत्व प्रदान गर्ने सत्यनारायण बहादुर श्रेष्ठलाई किन यसरी चाहिँ अपहेलना गरियो? यो गलत छ। गलत इतिहासलाई स्थापित गर्ने गरी नेपाल पत्रकार महासङ्घले सुनियोजित रूपमा यो पुस्तक प्रकाशन गरेको हो। प्रतिष्ठान शाखा होस् या अरू शाखा हो, हामी पत्रकार महासङ्घको सदस्य हौँ, हामीलाई थाहा छ। यो पत्रकार महासङ्घको निश्चित खेमा निश्चित व्यक्तिहरूले यो विषयलाई तथ्यको रूपमा स्थापित गरेर लैजाने गलत दुस्साहसका साथ यो पुस्तक प्रकाशन गरिएको हो। तसकारण यो पुस्तक कुनै पनि हालतमा बजारमा जान सक्दैन। यो पुस्तकको विषयमा देशभरि हामी आन्दोलन गर्छौँ। यदि यो पुस्तक हामीले रोक्नु साथी हो, एक साता रोक्नुहोस्, यसमा सहमति खोजेर प्रकाशन गरौँ भनेर हामीले भनेका थियौँ। हामीले बारम्बार विज्ञप्ति मार्फत पनि यही विषय आग्रह गरेका थियौँ। तर हाम्रो यत्रो ठुलो आग्रहलाई लत्याउँदै साथीहरूले पत्रकार महासङ्घको नेतृत्वले यो पुस्तक प्रकाशन गरेर ल्याउने यहाँ यो कुन नियतमा यो पुस्तक हामीले विज्ञप्ति मार्फत पनि आग्रह गरेका छौँ। इतिहास सच्याएर जानुपर्छ, गलत इतिहासको आधारमा हामी अगाडि बढ्न सक्दैनौँ। यदि गलत इतिहासको आडमा हामी अगाडि बढ्यौँ भने हाम्रो सुरेश दाई, किशोर दाईहरूलाई हामीले के भन्ने भोलि? हाम्रो अग्रज भने हामीले मानिरहेछौँ, अरू अग्रजलाई मानिरहेछौँ। यसको मतलब सत्यनारायण बहादुर श्रेष्ठको विषय पत्रकार महासङ्घले टुङ्गो नलाएसम्म कुनै पनि हालतमा हामी यो स्वीकार्न सक्दैनौँ, कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ। पत्रकार महासङ्घ विरुद्ध हामी देशव्यापी आन्दोलन गर्छौँ। यो कुनै व्यक्ति समूह, कुनै राजनीतिक आस्थाको आधारमा होइन। पत्रकार महासङ्घको इतिहास सच्याउनको लागि हामी अगाडि आएको हो। पत्रकार महासङ्घको इतिहास सच्याउनुपर्छ, अनि मात्रै पत्रकार महासङ्घ सम्पूर्ण पत्रकारहरूको साझा र नेतृत्व संस्था बन्न सक्छ। तर निश्चित कुनै जाति, वर्ग, लिङ्ग या राजनीतिक आस्थाको आधारमा कोहीको इतिहासलाई नामेट पार्न खोजिन्छ भने यो देशमा राम्रो हुँदैन साथी हो, यो सङ्गठनमा राम्रो हुँदैन। नेपाल पत्रकार महासङ्घको अस्तित्व रहँदैन। यति भन्न चाहन्छु म। कुनै पनि हालतमा म खबरदारी गर्न चाहन्छु, यो पुस्तक यदि चाहिँ यो हलभन्दा बाहिर मात्रै गयो भने साथीहरू देशभरि यो पुस्तक जल्छ, देशभरि जल्छ साथीहरू। इतिहासलाई गलतर्फ नलैजाउँ। यो गलत। हामीले पत्रकार महासङ्घलाई इतिहास सच्याउनुपर्छ भनेर बारम्बार आग्रह गऱ्यौँ। एक वर्ष अगाडिदेखि हामीले विज्ञप्ति बुझायौँ। देशभरका पत्रकार महासङ्घको संरचनामा हामीले हाम्रो मागहरू बुझायौँ। उहाँहरूले सत्यनारायण बहादुर श्रेष्ठलाई चिन्नुहुन्न भनेर फोटो समेत हरेक जिल्ला कार्यालयदेखि लिएर प्रदेश कार्यालय र केन्द्रीय कार्यालयमा बुझाएका थियौँ इतिहास सच्याउनुपर्छ भनेर। तर उहाँहरूले इतिहास सच्याउनु भएन। इतिहास नसच्याएर फेरि त्यही गलत इतिहासलाई पुष्टि गर्नको लागि उहाँहरूले एउटा बाटो बनाउन खोज्नु भएको थियो। अग्र अनुहार भनेर उहाँहरूले नस्लीय अनुहारहरू ल्याएर एउटा पुस्तक छाप्नु भएको थियो। जुन पुस्तक छापेर पत्रकार महासङ्घले आफ्नो गलत इतिहासलाई स्थापित गर्न खोजेको थियो, त्यो कार्यक्रमको विरुद्धमा हामी ओर्लेका हौँ। यो विषयमा पनि हामीले 7-8 दिन अगाडिदेखि, 15 दिन अगाडिदेखि साथीहरू यो गर्नु हुँदैन, तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, इतिहास सच्याउँ, 7-8 दिन पर्खिनुहोस्, हामी सहयोग गर्छौँ भनेर भनेका थियौँ। र साथीहरूले पत्रकार महासङ्घले हामीलाई, भनिजलाई र आम उत्पीडित वर्ग समुदायलाई अपहेलना गरेर उहाँहरूले एउटा पत्रिका, एउटा बुकको नाममा एउटा खोस्टो प्रकाशन गर्नु खोज्नु भएको थियो। हामीले च्यातिदिएका छौँ। गलत इतिहास च्यात्नुपर्छ भन्ने मान्यतामा हामीले च्यातिदिएका छौँ। यसकारण पत्रकार महासङ्घले जे गर्यो गलत गर्यो, यो गलत विरुद्ध हाम्रो आन्दोलन हो। इतिहास सच्याउनुपर्छ भनेर आन्दोलन हो, व्यक्ति विरुद्ध आन्दोलन होइन, कोही विरुद्ध आन्दोलन होइन। यसकारण हामीले आज यो पुस्तक विमोचन भनेर जे अगाडि राख्नु भएको थियो यसको विरुद्धमा हामीले सङ्घर्ष गरेका हौँ। अब हाम्रो सङ्घर्ष यदि पत्रकार महासङ्घले यो विषयलाई आजको मितिबाट हामी अल्टिमेटम दिन चाहन्छौँ, 24 घन्टाभित्र पत्रकार महासङ्घले यदि यो विषयलाई गम्भीरतापूर्वक छलफल गर्ने वातावरण बनाएन भने हामी देशव्यापी आन्दोलन गर्न तयार छौँ। हामी यो चेतावनी दिन चाहन्छौँ। यति भन्दै म आजको यस विषयलाई यदि पत्रकार महासङ्घले यो विषयलाई 24 घन्टाभित्र समाधानको पहल थालेन भने हामी देशव्यापी आन्दोलनको क्रममा जानेछौँ, यो भन्न चाहन्छु। सुधारको विषय होइन यो, तपाईँहरू क्लियर बुझ्नुहोस्, यो सुधार गर्ने विषय होइन। गलत तथ्यलाई सत्य साबित गर्नलाई गर्नुभएको उहाँ कुकृत्य हो, यो गलत काम हो। हामीले वर्षौँदेखि उठाएको, दशक अगाडिदेखि उठाएको हो। गत साल त हामीले सम्पूर्ण पत्रकार महासङ्घको शाखामा गएर, केन्द्रमा गएर सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, सुन्नु, मेरो कुरो सुन्नु हो, सुन्नु न, अनुसन्धान गर्ने बाटो गलत होइन, गर्नुपर्छ।
होइन, उहाँहरूको तर्क क्या, यो अन्तिम किताब होइन, यसपछि पनि निकाल्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ भन्ने तर्क छ नि।
तर भन्न खोजेको के हो भने हामीले सच्याउँ है भनेर बारम्बार भन्दै आउँदाखेरि पनि उहाँहरूले यो इतिहास सच्याउने भन्दा पनि गलत जे इतिहास छ त्यसलाई स्थापित गर्नलाई उहाँहरूले चतुर्याइ गर्नुभएको हो। यो उहाँहरूले अरू फेरि रिसर्च गरेर निकाल्ने होइन क्या। उहाँहरूले चाहिँ पत्रकार महासङ्घको संस्थापक अध्यक्ष बनेर सत्यनारायण बहादुर श्रेष्ठलाई होइन यो मान्छे कृष्णप्रसाद भट्टराई नै हो भनेर उहाँहरूले यसलाई थप पुष्टि गर्नका लागि उहाँहरूले यो डकुमेन्ट ल्याउनु भएको हो। यसकारण उहाँहरूले यो उहाँहरूको गुलियो बोलियो यो काम होइन, उहाँहरूले गर्नु खोज्नु भएको काम होइन।
यो हुलदङ्गाको म्यासेज चाहिँ राम्रो जाँदैन भन्ने तपाईँहरूलाई लागेको छ छैन? पत्रकारहरूकै बिचमा
इतिहास सच्याउने सन्दर्भमा यो हुलदङ्गा होइन, यो हुलदङ्गा होइन, यो लोकतन्त्र हो।
हुलदङ्गा हुलदङ्गा होइन यो।
लोकतन्त्रमा विमति राख्न पाइन्छ, आफ्नो अधिकार सुनिश्चित गर्न पाइन्छ, बोल्न पाइन्छ। लोकतन्त्रमा यही लोकतन्त्रको संविधान विरुद्ध पनि मान्छे लडिरहेको छ नि होइन। तर यो हुलदङ्गा होइन साथी, यो इतिहास सच्याउनको लागि गरेको सङ्घर्ष हो। तपाईँहरूले पनि यसमा साथ दिनुहोस्, सम्पूर्ण उत्पीडित वर्गले यसमा साथ दिनुपर्छ। यो किनभने इतिहास भनेको तपाईँको इतिहास भोलि मेटिदियो भने के हुन्छ? मेटियो भने आफ्नै इतिहास हेर्नुहोस्, तपाईँको इतिहास मेटियो भने के हुन्छ? तपाईँले सञ्चारकर्ममा गरेको योगदानको यो पो सम्झिनु पर्यो त। भन्नु मतलब 8 सालमा बर्बरताको समयमा सत्यनारायण बहादुर श्रेष्ठले नेपाल पत्रकार सङ्घ गठन गरेर नेपाली पत्रकारहरूलाई सङ्गठित गर्ने, नेतृत्व गर्ने र राज्यसँग लड्ने हिम्मत गर्नुभएको थियो। त्यो इतिहास बिर्सने? त्यो इतिहास त बिर्सनु कसैले मिल्दैन। हामीले भन्नु खोजेको यति मात्रै हो, यो अरू के पनि होइन है। गलत इतिहास हो यो। हामी यो पुस्तक हामी अब चलाउँछौँ। यो यदि हामीले, म एकछिन रोक्न चाहन्छु, हामीले पत्रकार महासङ्घको प्रतिष्ठान त्यसै गरी केन्द्रीय अध्यक्षलाई राखेर यो विषय गलत छ सच्याउँ भनेर 7 दिन भनेको थियौँ। 7 दिनबाट उहाँहरूले हामीलाई नजरअन्दाज गरेर इतिहासलाई भुलेर जुन पुस्तक लिएर आउनुभयो यो गलत छ। सत्यनारायण बहादुर श्रेष्ठको योगदानमाथि यहाँ किन यसरी अवहेलना गरियो, यो ठिक छ। नेपाल पत्रकार महासङ्घले यो सम्झिनुपर्छ कि पत्रकार महासङ्घ सबै पत्रकारहरूको साझा संस्था हो, साझा नेतृत्व संस्था हो। हामी पनि हाम्रा अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछौँ, तर हाम्रो अग्रजहरूमा यसरी अग्रजहरू छान्दै गर्दा देख्दै गर्दाखेरि एउटा अनुहार किन देखिएन यहाँ? 2008 सालमा सत्यनारायण बहादुर श्रेष्ठको योगदानलाई किन भुलियो? यो नेपाल पत्रकार सङ्घ गठन गरेर नेपाली पत्रकारहरूलाई नेतृत्व प्रदान गर्ने सत्यनारायण बहादुर श्रेष्ठलाई किन यसरी चाहिँ अपहेलना गरियो? यो गलत छ। गलत इतिहासलाई स्थापित गर्ने गरी नेपाल पत्रकार महासङ्घले सुनियोजित रूपमा यो पुस्तक प्रकाशन गरेको हो। प्रतिष्ठान शाखा होस् या अरू शाखा हो, हामी पत्रकार महासङ्घको सदस्य हौँ, हामीलाई थाहा छ। यो पत्रकार महासङ्घको निश्चित खेमा निश्चित व्यक्तिहरूले यो विषयलाई तथ्यको रूपमा स्थापित गरेर लैजाने गलत दुस्साहसका साथ यो पुस्तक प्रकाशन गरिएको हो। तसकारण यो पुस्तक कुनै पनि हालतमा बजारमा जान सक्दैन। यसको मतलब हामी हाम्रो अग्रजप्रति हाम्रो धारणा, हाम्रो अग्रजप्रति हाम्रो सम्मान यथावत छ, हामी सम्मान व्यक्त गर्दछौँ।
खनिजले निकाल्छ योभन्दा भव्य अग्रजहरूको हामी घोषणा गर्छौँ, तर यसरी होइन।
हाम्रो अध्यक्षहरू यहाँ हामी अध्यक्ष हुन्छ। यसकारण म सबै सञ्चार माध्यमबाट के आग्रह गर्न चाहन्छु भने यो पुस्तकको विषयमा देशभरि हामी आन्दोलन गर्छौँ। यदि यो पुस्तक हामीले रोक्न साथी हो, एक साता रोक्नुहोस्, यसमा सहमति खोजेर प्रकाशन गरौँ भनेर हामीले भनेका थियौँ। हामीले बारम्बार विज्ञप्ति मार्फत पनि यही विषय आग्रह गरेका थियौँ। तर हाम्रो यत्रो ठुलो आग्रहलाई लत्याउँदै साथीहरूलाई पत्रकार महासङ्घको नेतृत्वले यो पुस्तक प्रकाशन गरेर ल्याउने यहाँ यो कुन नियतमा यो पुस्तक हामीले विज्ञप्ति मार्फत पनि आग्रह गरेका छौँ। इतिहास सच्याएर जानुपर्छ, गलत इतिहासको आधारमा हामी अगाडि बढ्न सक्दैनौँ। यदि गलत इतिहासको आडमा हामी अगाडि बढ्यौँ भने हाम्रो सुरेश दाई, किशोर दाईहरूलाई हामीले के भन्ने भोलि? हाम्रो अग्रज हो भने हामीले मानिरहेछौँ, अरू अग्रजलाई मानिरहेछौँ। यसको मतलब सत्यनारायण बहादुर श्रेष्ठको विषय पत्रकार महासङ्घले टुङ्गो नलाएसम्म कुनै पनि हालतमा हामी यो स्वीकार्न सक्दैनौँ, कुनै पनि हालतमा स्वीकार्न सक्दैनौँ। पत्रकार महासङ्घ विरुद्ध हामी देशव्यापी आन्दोलन गर्छौँ। यो कुनै व्यक्ति समूह, कुनै राजनीतिक आस्थाको आधारमा होइन। पत्रकार महासङ्घको इतिहास सच्याउनको लागि हामी अगाडि आएको हो। पत्रकार महासङ्घको इतिहास सच्याउनुपर्छ।